यही 81को दशैंको फुलपाती साइत पारेर आउन लागेका तीन नेपाली चलचित्र, जसमध्ये दुई ट्रेलरहरू अगावै रिलिज भइसकेका छन् भनेदेखि आज छक्का पन्जा 3 को पनि ट्रेलर रिलिज भइसकेको छ। प्रचार सामग्रीको रूपमा विभिन्न गीतहरू पस्किएको यस चलचित्रको सिधै ट्रेलर रिलिज गरिएको छ। अब ट्रेलर हेरौँ कस्तो छ।
OSR Digital, entertaining the nation.
चलचित्र सुरु हुनुभन्दा पहिला, ट्रेलर सुरु हुनुभन्दा नै कतिवटा ट्रेलर, कतिवटा विज्ञापन आएको हो, एडै एड छ। हो, Aama Saraswati movies.
Welcome to Chhakka Panja world.
Welcome to Chhakka Panja world.
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
इन्कम ट्याक्स अफिसर छ है कसो? गीत हिट भएपछि गीतै दिएर हाल्छ होइन नि।
त्यता त्यो मेरो साथी छ नि वृद्ध बालक, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त। त्यति गरेपछि एउटा केटी कसै नफस्ने।
केटीको चक्कर छ है। हानिदियो त।
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो। एआई गरेर फोटो पठाएर मरेछ कि क्या?
राजा छोरा हाकिम राजा केटी भाग्यमानी रहेछ।
विकृति है विकृति।
बल्ल बल्ल कुरो मिलाएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या हो?
हाली चाड्यो नि।
मेरो अहिलेसम्म 7-8 जनासँग लभ पर्यो।
हाल्नु नि हो क्या?
Deep love.
ए
मात्रै? मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम 2 दर्जन हुनुपर्छ।
केटी नपाएको झोकमा जस्तो केटी पनि लिन तयार। कस्तो पीडा छ नि। केटीको कमी भएर गाह्रो छ।
राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा दरबार र सिर्पे।
तलब बाहेक राज्यको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो। र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
चलचित्रमा मात्रै हो नि।
साह्रै उच्च विचार। तँ जस्तो मान्छे देशलाई चाहिन्छ, तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
ठाडै भन्न, बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका प्यारो लाग्यो भने।
राम्रो त।
बाबु, तँ चाहिँ एउटा सब्बान लिएर जा।
सब्बान? किन बा?
तँलाई घाटमा पुर्याउनलाई भाते मेरो काँक्रो जस्तो कलिलो छोरीलाई अनेक प्रपञ्च गरेर छिप्पेको मुलासँग भिडाइस्।
काँक्रो? मुला। टाउकोमा कसरी ठोक्छ भनेदेखि सेफ्टी।
तपाईँको नाम?
मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान। मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए। राजा र रानी असोज 24मा बाँकी कहानी। हल्का रमाइलो।
हल्कै रमाइलो होला नि, फेरि हल्का रमाइलो छ है, हल्का रमाइलो। माग्ने बुढाको जुन ब्रान्ड छ वास्तवमै बिलगेटै राख्यो भने सबैले माग्ने बुढा नै भनेर चिन्छन्, केदार घिमिरे भन्दा कम। Good one punch. बाँकी कहानी असोज 24 with Raja Rani. Bye bye.
Thanks for watching.